हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौं जोरपाटी अत्तरखेल मेडिकल कलेज चोकबाट एकदमै नजिक रहेको छ। 3 आनामा बनेको पूर्वी उत्तर मोडा गरेको 12-13 फुटे बाटोमा रहेको छ। 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा उपलब्ध भइसकेको छ भनेदेखि स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै नयाँ खालको राम्रो घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्नु पनि नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौं जोरपाटी अत्तरखेल मेडिकल कलेज चोक नजिकै 2.5 तले नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यतापट्टि बाहिरपट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि धारा पाउन सक्नुहुनेछ भने पानीको बोरिङ पनि रहेको छ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सुरक्षाको लागि स्टिल गेट पाउन सक्नुहुनेछ। भर्याङमा पनि ग्रेनाइट मार्बल लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यो दोस्रो तला रहेको छ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर कौसीको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर टेबलहरू राखेर पनि एकदमै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा पलङ राखेर, एउटा दराज राखेर, टेबलहरू राखेर पनि खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने टेबलहरू राखेर, ठुलो खालको पलङ राखेर, ठुलो खालको दराज राखेर पनि यहाँहरूले केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। बाहिरपट्टि बारतालीमा पनि राम्रो खालको टाइलहरू युज गरेर सिलिङमा पनि यहाँहरूले फल सिलिङ युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। सस्तो नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कौसी रहेको छ भने कौसीमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले टिभी राख्नका लागि भित्ताभरिकै र्याक बनेको पनि पाउन सक्नुहुनेछ। यो दुईटा रुमलाई एउटै बनाएर साह्रै राम्रो आकर्षक देखिने डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पनि दृश्यमा तपाईहरुले देख्न सक्नुहुनेछ। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि साइडमा यहाँहरूले वासिङ मेसिन पोइन्ट रहेको छ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू पनि प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो ठुलो रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यस्तै राम्रो नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। देब्रेपट्टि साइड भित्तामा यहाँहरूले भित्ताभरिकै एट्याच दराज पाउन सक्नुहुनेछ भने डाइनिङ टेबल राखेर निकै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो मोडेल किचन रहेको छ। किचन सलाबमा पनि राम्रो खालको टाइल मार्बलको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। भनिन्छ नि, देखेको पाउँदैन, लेखेको हुनुपर्छ। पक्कै पनि तपाईँलाई नै जुरेको हुनुपर्छ यो घर। त्यसैले यहाँहरू छिटै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो कौसी पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले बुट्टवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनका लागि एउटा धारा पाउन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। साथमा फिल्टर भेसल पनि रहेको छ। तातो चिसोको लागि एउटा सोलर पाउन सक्नुहुनेछ यहाँहरूले। यो छत निकै नै खुल्ला फराकिलो ठुलो रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छौँ। काठमाडौं जोरपाटी अत्तरखेल मेडिकल कलेज चोकबाट एकदमै नजिक रहेको छ। 3 आनामा बनेको पूर्वी उत्तर मोडा गरेको 12-13 फुटे बाटोमा रहेको छ। 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा उपलब्ध भइसकेको छ भनेदेखि स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै नयाँ खालको राम्रो घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 70 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।